कि लेख्ने?
मार्या भन्ने भयो।
यसको प्रयोग कहाँ हुन्छ कि विशेष गरेर यसको इन्जिनियरिङ क्षेत्रमा है बढी प्रयोग हुन्छ यो। जस्तो एउटा निश्चित मेटेरियलबाट कुनै कुरा निर्माण गर्नु छ भने त्यहाँ उसले चाहिँ कोस्टलाई मिनिमाइज गर्न चाहन्छ, प्रफिटलाई म्याक्सिमाइज गर्न चाहन्छ। त्यस्तो बेला डेरिभेटिभको प्रयोग गरेर कस्तो अवस्थामा के गर्दा चाहिँ कोस्ट मिनिमाइज हुन्छ र प्रफिट म्याक्सिमाइज हुन्छ त्यो कुरा हेर्ने विधि हो यो सामान्यतया। त अब यहाँ जस्तो फर इक्जाम्पल एउटा कुरा पहिला जान्नुपर्ने हुन्छ, इन्क्रिजिङ फङ्सन हुन्छ एउटा डिक्रिजिङ फङ्सन हुन्छ।
बढ्दो र घट्दो।
इन्क्रिजिङ फङ्सन भनेको कस्तो भन्दा यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, मानौँ यहाँ x1, x2, x3 यिनी के छन्? x1 भन्दा x2 के छ? ठुलो छ, x3 झनै ठुलो छ, पक्का पनि x एक्सिसको राइटतिर ठुला हुँदै जान्छन्। तर अब मैले यहाँ एउटा यस्तो फङ्सन लेखेँ, y बराबर f of x केही फङ्सन छ भने यो दूरी भनेको के हो? एफ x1 हो नि, यो दूरी भने एफ अफ x2 हो, यो दूरी भने एफ अफ x3 हो। आखिर x का ठाउँमा x1 राख्नु, x2 राख्नु, x3 राख्नु, मतलब यो हुँदै गर्दा आउने भ्याल्यु एफ अफ x1 पनि, एफ अफ x2 पनि, एफ अफ x3 पनि के भइरहेका छन्? सानो राख्दा सानै छ, ठुलो राख्दा ठुलै हो। अर्थात् सानो भ्याल्युका लागि सानै हुनु, ठुलोको लागि ठुलो नै हुने अवस्थालाई भनिन्छ increasing function. If x1 less than x2, f of x1 also less than f of x2 भयो भने चाहिँ यस्तो फङ्सनलाई इन्क्रिजिङ फङ्सन भनिन्छ। तर भ्याल्यु ठुला राख्दै जाने, फङ्सनल भ्याल्यु कम आउँदै गऱ्यो भने त्यस्तो अवस्थालाई चाहिँ डिक्रिजिङ फङ्सन भनिन्छ। जस्तो केस यसो हुनसक्छ, यसो केस अब एफ अफ x1 यति लामो छ, एफ अफ x2 झन् सानो भयो, एफ अफ x3 झन् सानो भयो, यस्तो अवस्थालाई डिक्रिजिङ फङ्सन भनिन्छ। यसमा कस्तो हुन्छ त भन्दा ठिक उल्टिन्छ। पहिला x1 भन्दा x2 ठुलो थियो, x2 भन्दा x3 ठुलो थियो, त्यो ठिक थियो। तर अब एफ अफ x1 झन् ठुलो, एफ अफ x2 झनै सानो, त्योभन्दा पनि सानो एफ अफ x3 बन्ने स्थितिलाई भनिन्छ डिक्रिजिङ फङ्सन। त कहिलेकाहीँ कस्तो हुन्छ कि जस्तो कुनै फङ्सन एउटा निश्चित अवधिसम्म डिक्रिज भयो, त्यसपछि कुनै न कुनै ठाउँमा एउटा उसको स्टेसनरी पोइन्ट भन्ने आउँछ, फेरि आउँछ उकालो लाग्छ, अर्थात् इन्क्रिजिङ हुन्छ। त त्यस्ता पोइन्ट जहाँ यहाँ एक्स एक्सिस छ ल मानौँ, यहाँनिर बन्ने टेन्जेन्ट, यहाँनिर बन्नेवाला टेन्जेन्ट अवश्य के छ एक्स एक्सिससँग प्यारलल छ नि, त्यस्ता अवस्थाका पोइन्टलाई भनिन्छ स्टेसनरी पोइन्ट, स्थिर पोइन्ट।
स्ट्रेस
त स्थिर पोइन्ट धेरै ठाउँमा हुन सक्छ, जस्तो अब एउटा यहाँ हुन सक्छ, यहाँनिर बन्नेवाला टेन्जेन्ट पनि एक्स एक्सिससँग प्यारलल, फेरि यहाँ यो यहाँ यसरी यसरी आइरहेको छ भने यहाँनिर पनि के हुन सक्छ?
जाने रोकिएर फेरि त्यहीँ जान्छ, त्यहीँ जान्छ।
स्टेसनरी पोइन्ट हुन सक्छ। यहाँनिरबाट फेरि यसरी गयो भने यहाँनिरको पोइन्ट पनि स्टेसनरी हुन सक्छ। There are so many stationary points. त स्टेसनरी पोइन्ट पत्ता लगाउने विधि के छ त भन्दा एकैछिन म यहाँनिर भनिदिउँ कि जस्तो फर इक्जाम्पल यो एफ अफ एक्स बराबर 5x plus 3 छ, यो भने त वास्तवमा के ग्राफ हो नि यो, होइन? यसलाई यदि हामीले प्लट गऱ्यौँ भने यसले केही न केही लाइन यहाँ कर्भ दिन्छ, अहिले लिनियर भए हुनाले लाइन देला। जस्तो 1 राख्दा कति दिन्छ? 8 दिन्छ, 0 राख्दा 3 दिन्छ, 2 दिँदा 13 दिन्छ। ल म यसलाई अझ हल्का प्लट गरिहाल्छु। 1, 8 भन्नाले यो हो 1, 8 यही हो, 0, 3, 0, 3 यही हो। त्यसै गरी 2, 13, 8, 9, 10, 11, 12, 13 यो कहीँ यहाँ छ। ल यसलाई जोइन गर्यो भने एउटा स्ट्रेट लाइन छ, त्यो भने हो y बराबर 5x plus 3। यो इन्क्रिजिङ फङ्सन छ, किनकि हेर्नुहोस् यहाँ मान बढाउँदै जाँदा आउने भ्याल्यु पनि के छ? बढ्दै गइरहेको छ। सबभन्दा सानो 0 राखेका थियौँ, 0 राख्दा 3 आएको थियो, त्योभन्दा ठुलो 1 राख्दा 1 राख्दा अझै बढी आयो, 1 भन्दा पनि ठुलो 2 राख्दा अझै बढी आयो, 13 आयो नि। यस्तो फङ्सन भयो इन्क्रिजिङ फङ्सन। त इन्क्रिजिङ फङ्सन हो कि होइन भनेर ग्राफ नबनाइकन चेक गर्ने विधि के छ कि यदि तपाईले त्यसको फर्स्ट डेरिभेटिभ निकाल्दा पोजिटिभ आउँछ भने इन्क्रिजिङ बुझिन्छ। फर्स्ट डेरिभेटिभ निकाल्नुहोस् त कति आउँछ? 5 आउँछ नि।
5।
5 भने के हो? ग्रेटर देन 0 हो। त तपाईले अब यो ग्राफ बनाइराख्नु पर्दैन। इन्क्रिजिङ फंक्सन चेक गर्ने विधि के रहेछ त वास्तवमा? यदि फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो भने इन्क्रिजिङ छ भनेर हामी सिधा भन्न सक्दछौँ। नम्बर 1। नम्बर 2 के हो भन्दा अब अर्को केस दिन्छु म यहीँनिर, हेर्नुहोस् है, 3 माइनस 5x दिन्छु। अब हेर्नुहोस् अब कस्तो स्थिति बन्छ, ग्राफ चेक गर्नु। यहाँ चाहिँ x को मान y को मान केही दिउँ न ल, 0 दिँदा 3 आइरहेको छ हैन, 1 दिँदा
माइनस
-2 आइरहेको छ, 2 दिँदा 8 दुना 10 -7 आइरहेको छ। यहाँ यिनी क्रमशः बढ्दैछन् तर यहाँ के हुँदैछ? क्रमशः घट्दैछ। यसलाई ग्राफमा हेऱ्यो भने यो यस्तो आउला, हेर्नुहोस् 0, 3 भनेको हो यहाँनिर यो
त्यसको फङ्सन माइनस भएको अवस्थामा त्यो
1, -2 भन्नाले 1, -2 यहाँनिर। त्यसै गरी 2, -7 भन्नाले 3 4 5 6 7 यहाँनिर। यो त यो फङ्सन आयो के त भन्दा यो हेर्नुहोस् डिक्रिजिङ छ यो, किनकि यहाँ हेर्नुहोस् यसमा मान बढी थियो योभन्दा अझ यो यताको मान त ठुलो हो नि, ठुलो राख्दा झन् कम, ठुलो राख्दा झन् कम, ठुलो राख्दा झन् कम, ठुलो राख्दा झन् कम, अब अझै ठुलो राख्दा झनै कम, तल गयो झन्, झन् तल गयो, झन् तल। यता हामी मान बढाउँदैछौँ, x1 भन्दा x2 ठुलो थियो, x3 ठुलो थियो, तर आउने भ्याल्युहरू झन् झन् घटिरहेका छन्। यस्तो अवस्थालाई डिक्रिजिङ फङ्सन भनिन्छ। त डेरिभेटिभबाट कसरी चेक गर्न सकिन्छ भने यदि त्यसको फर्स्ट डेरिभेटिभ निकाल्ने, एफ ड्यास एक्स कति आउँछ? -5 लेस देन 0। यदि कुनै फङ्सनको फर्स्ट डेरिभेटिभ नेगेटिभ आउँछ भने त्यो फङ्सन डिक्रिजिङ छ भनेर बुझिन्छ।
डिक्रिज
ठिक छ। अब कुरा के हो भनेपछि अहिले त यो ठ्याक्कै स्ट्रेट लाइन थियो र समस्या छैन। जसो y बराबर x square भन्ने फङ्सन त कति बेला इन्क्रिजिङ नि हुन्छ, डिक्रिजिङ पनि हुन्छ। यदि रियलमा हेऱ्यो भने यो हो वास्तवमा y बराबर x square. यो यहाँदेखि यहाँसम्म त के छ? डिक्रिजिङ छ। फेरि यहाँबाट अझ के छ? इन्क्रिजिङ छ। त यसमा फर्स्ट डेरिभेटिभ अर्थात् f of x first derivative के आयो? 2x आयो नि त, हो 2x आयो। तर यसमा हजारौं पोइन्ट छन्, लाखौं पोइन्ट छन्। जसो यो हो 1, 1 हो, यो 2, 4 हो, यतापट्टि यो -1, 1 हो, यो के हो? 2, 4 हो, -2, 4 हो, यता यो 3, 9 हो, यताको यो -3, 9 हो नि। अब तपाईहरू यो एफ ड्यास एक्स अहिले पोजिटिभ या नेगेटिभ भन्न सक्नुहुन्छ त? सकिन्न नि त। अहिले यो त एक्समा छ, अहिले पोजिटिभको हो कि नेगेटिभको हो अहिले थाहा छैन। अब तपाईले कुनै पर्टिकुलर पोइन्टमा चेक गर्नु पर्यो कि जस्तो तपाई यो पोइन्टमा डिक्रिजिङ छ कि इन्क्रिजिङ छ भनेर चेक गर्नु पर्यो भने एफ ड्यास एक्स एट केमा हेर्नु पर्यो? -2, 4 मा हेर्दा कति आउँदैछ? 2 इन्टु -2 भएर -4, -4 भनेको लेस देन 0 हो, लेस देन 0 हो नि त। लेस देन 0 हुँदा के हुन्छ भनेको छौँ हामीले? डिक्रिजिङ। त यो पोइन्टमा यो डिक्रिजिङ छ, यो पोइन्टमा हुँदा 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 कहीँनिर यस्तो अवस्था आउँछ जहाँनिर एफ ड्यास एक्स न त पोजिटिभ हुन्छ न त नेगेटिभ हुन्छ, अर्थात् 0 हुन्छ। त्यो 0 हुने ठाउँ भने यस्तो ठाउँ हो जो ठाउँमा न त इन्क्रिजिङ नै हुन्छ न त डिक्रिजिङ नै, अर्थात् बसको स्टेसन जस्तो भयो। यहाँदेखि यहाँ ओह्रालो लाग्यो, ओह्रालो अब सकियो, एकचोटि विश्राम गर्यो त्यसले, अब विश्राम गरेर अझ माथि उकालो, जहाँबाट उकालो र ओह्रालो लाग्छ त्यस्तो अवस्थालाई भनिन्छ कि स्टेसनरी पोइन्ट।
मान 0 राख्दा 0। एकपटक माइनस पक्ष 1 2 3 मान्ने, एकपटक प्लस पक्ष गएर 1 2 3 मान्ने, अनि त्यसो भयो भने
त्यस्तो पोइन्ट जहाँबाट कि त उकालै उकालो लाग्छ, यता पनि उकालो उता पनि उकालो, अर्थात् कि त यस्तो पोइन्ट जस्तो यो यता पनि ओह्रालो यता पनि ओह्रालो लाग्ने अवस्था, त्यस्ता पोइन्टलाई भनिन्छ स्टेसनरी पोइन्ट। त त्यो first derivative equal to 0 गरेर आउँछ त्यो स्टेसनरी पोइन्ट कहाँनिर हो? किन first derivative equal to 0 गर्नु पर्यो हो कि स्टेसनरी पोइन्टमा त्यो एक्स एक्सिससँग के हुन्छ? प्यारलल हुन्छ। एक्स एक्सिससँग प्यारलल हुनुको मतलब त्यसले कति एंगल बनाउँछ एक्स एक्सिससँग? 0। 0 बनायो भने त्यो त स्लोप दिने हो त्यसले त, यो लाइनले त आखिर स्लोप दिने न हो।
स्लोप जिरो दिनुको अर्थ के बुझ्नु पर्यो? एक्स एक्सिससँग प्यारलल हुनु, स्लोप जिरो हुनु। स्लोप जिरो हुनु भने डिवाई बाई डिएक्स जिरो हुनु, डिवाई बाई डिएक्स जिरो हुनु भने एफ ड्यास एक्स बराबर जिरो हुनु हो। त्यही भएर स्टेसनरी पोइन्टमा जहिले पनि एफ ड्यास एक्स जिरो हुन्छ। स्टेसनरी पोइन्टलाई हामी किन यति महत्त्वका साथ हेरिराखेका छौँ भने स्टेसनरी पोइन्टमा कि त म्याक्सिमम भ्याल्यु हुन्छ कि त मिनिमम हुन्छ। जस्तो हेर्दै हुनुहुन्छ यहाँ म्याक्सिमम छ यो पोइन्ट, अन्त यो यसको दायाँ बायाँ मिनिमम छ। यसै गरी यहाँनिर नि म्याक्सिमम छ, यसको दायाँ बायाँ अलिक कम छ, जो भए पनि यो म्याक्सिमम छ। यो पोइन्टमा मिनिमम छ, योभन्दा दायाँ बायाँमा अलिक बढी छ त्योभन्दा। यस्तो अवस्थालाई स्टेसनरी पोइन्टबाट हामीले निकालिन्छ स्टेसनरी पोइन्ट। अब यसको ठ्याक्कै प्रयोग कहाँ हुन्छ त्यो म यहाँ देखाउँछु। जस्तो घेरबार गर्ने डोरी 100 मिटर तारबार छ तपाईसँग लामो, त्यसले तपाईँ आफ्नो एउटा आयताकार गार्डनलाई के गर्दै हुनुहुन्छ,
सराउन्ड
इन्क्लुज गर्दै चाहनुहुन्छ। अब त्यो डोरीले म्याक्सिमम एरिया तपाईँ कति कभर गर्न सक्नुहुन्छ, यो डेरिभेटिभको अप्लिकेसन आउँछ यहाँ। म्याक्सिमम एरिया कभर गर्नु छ, तपाईसँग एउटा निश्चित लिमिट स्रोत छ। लिमिट स्रोत भनेको 100 मिटर डोरी मात्रै छ तपाईसँग। त्यो 100 मिटर डोरीलाई तपाईँ विभिन्न तरिकाले बिछ्याउन सक्नुहुन्छ। 40 मिटर लामो राखेर 10 मिटर मात्रै यसो राखेर नि आखिर यो हुन्छ, रेक्टेङ्गुलर त हुन्छ। 40 40 80 10 10 20 भएर 100 मिटर त भइहाल्यो नि। तर एरिया कति दिने भयो यसले? 40 इन्टु 10 गरेर 400 मिटर स्क्वायर मात्र दिने भयो एरिया। पेरिमिटर त यसको नि 100 भयो। तर त्यसैलाई अब 30 मात्रै यसरी राखेर 30 मिटर अनि 20 मिटर यस्तो गर्दा कति आउँछ?
20 60 30
डोरी उही हो, 100 मिटर नै छ यो, तर एरिया कति आउँछ अब? 600 मिटर स्क्वायर आउँछ।
है।
डोरी उही हो, हेर्नुहोस् यसमा 400 मिटर स्क्वायर मात्र कभर गरिराखेको थियो भने यसले अलिकति बढी गर्यो यस्तो अवस्थामा। फेरि यसैलाई तपाईँ अब स्क्वायरमा राखिदिनुहोस् त, 25 मिटर 25 मिटर,
50 50 गऱ्यो भने त, 50 50 गऱ्यो भने त पुरै आउँछ।
725
पेरिमिटर 100 भइहाल्यो, 25 चौको 100 होइन, तर एरिया चाहिँ 625 हुन्छ, 25 इन्टु 25 गरेर।
625।
भनेपछि एउटै डोरीले पनि फरक फरक एरिया बनाउन सकिँदो रहेछ भन्ने आयो। तर अब तपाईँलाई कस्तो एरिया चाहियो? म्याक्सिमम एरिया। 100 मिटर डोरीबाट म्याक्सिमम तपाईँ कति कभर गर्न सक्नुहुन्छ? त्यो कुरा डेरिभेटिभले कसरी दिन्छ, डेरिभेटिभको प्रयोग गरेर कुरा त्यो हो यहाँ। त हामीसँग एउटा यहाँ के छ, पेरिमिटर थाहा छ भनेर बुझ्नु पर्यो। 100 मिटर भने यदि 100 मिटरलाई तपाईँ आयताकारमा लग्दै हुनुहुन्छ भने 100 मिटर पेरिमिटर त थाहा छ, पेरिमिटर थाहा छ भने यहाँ सोल्युसनमा जान सक्ने भयो कि तपाईँ मानौ आफ्नो गार्डनको let x be the length and y be the breadth of fencing material राख्नुहुन्छ भने, त्यो घेरबारलाई एक्स र why metre राख्नुहुन्छ भने then perimeter P बराबर के हुन्छ, 2 इन्टु एल प्लस बी हुन्छ नि,
एल प्लस बी हो त्यो।
हुँदैन? एललाई एक्स लेख्यौँ हामीले, बीलाई वाइ लेख्यौँ, किनकि डेरिभेटिभ हामी एक्स वाइमा बढी गर्छौँ, बढी बानी परेका छौँ। एलबी लेख्नै हुँदैन भन्ने चाहिँ होइन, एलबी लेख्यो भने चाहिँ एलकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। एक्स वाइमा हामी बानी परेका हुनाले गरेका हौँ। पेरिमिटर त कति छँदैछ अहिले?
100।
100 बराबर 2 इन्टु एक्स प्लस why भनेपछि यहाँबाट 100ले 2 50 भयो, वाइ भने कति आयो? 50 minus x.
अब हामीले म्याक्सिमाइज केलाई गर्नु छ? What will be the maximum area भनियो। यहाँ एरिया फंक्सन भने के भयो? Area which we have to maximize, जसलाई हामीले म्याक्सिमाइज गर्नु छ। ए बराबर कति?
L into x into
L into be,
x into
अर्थात् त्यसलाई फंक्सन अफ एक्स भनिदिनुहोस्। x into 50 minus x,
50 minus
50 x minus x square f dash fx। अब मलाई भन्नुहोस् एफ ड्यास एक्स कति भयो? पहिलो डेरिभेटिभ Minus two x, x स्क्वायरको two x हैन।
50 plus 2x.
अब यसले काम के गर्दछ त भन्दा स्टेसनरी पोइन्टको लागि फर्स्ट डेरिभेटिभ के गर्नु पर्दछ? जिरो। स्टेसनरी पोइन्ट जहाँ जहाँ छ त्यहाँनिर बन्नेवाला स्लोप अफ टेन्जेन्टले जहिले पनि एक्स एक्सिससँग प्यारलल बनाउँदछ। एक्स एक्सिससँग प्यारलल बनाउनुको मतलब डेरिभेटिभ जिरो हुनु हो। त फोर the stationery point, स्थिर पोइन्ट, यसरी मानौ कर्भ गइरहेको छ भने हामीलाई कस्ता पोइन्ट चाहिए? स्थिर पोइन्ट चाहिए, किनकि स्थिर पोइन्टमा नै कि त म्याक्सिमम हुन्छ कि त मिनिमम हुन्छ। For the stationary point f dash x बराबर जिरो हुनुपर्दछ। एफ ड्यास एक्स छ 50 माइनस टु एक्स बराबर जिरो। एक्स बराबर कति आयो यहाँबाट? 25। फ्रम फर्स्ट why बराबर कति आयो? 100 मिटर भने हुनाले यसलाई मिटर मिटरमै राखिदिउँ। अब कति राख भन्यो यसले? लेन्थ पनि 25 राख, ब्रेड्थ पनि 25 राख।
म्याक्सिमम भन्यो भने त्यो
अब म्याक्सिमम नै हुन्छ भनेर क्लेम दाबी गर्नलाई डबल डेरिभेटिभ गर्नुपर्छ। Claim f double dash x कति हो? डबल डेरिभेटिभ, फेरि डेरिभेटिभको पनि डेरिभेटिभ minus two, minus two.
2 2 minus 1
यदि डबल डेरिभेटिभ नेगेटिभ आउँछ भने म्याक्सिमम नै रहेछ भनेर दाबी गर्न मिल्छ। यसको कन्डिसन म लेखाउँछु अहिले एकैछिन। Therefore area of garden which we can enclose maximum is a बराबर x into y, अर्थात् 25 इन्टु 25 गरेर 625 मिटर स्क्वायरलाई कभर गर्न सकिन्छ। त्योभन्दा बढी म त 625 मिटर स्क्वायरभन्दा पनि बढी गरिदिन्छु रेक्ट्याङ्गुलर सेपमा कसैले भन्यो भने त्यो कदापि पनि सम्भव छैन। तर सर्कुलरमा अलि अझै बढी हुन्छ फेरि, यदि त्यसलाई सर्कुलर बनाएर बनायो भने डोरीलाई रेक्ट्याङ्गल, किनभने म्याक्सिमम एरिया सर्कलले दिन्छ।
गोलो बनायो।
त्यही भएर धेरै धेरै ठुला ठुला मन्जिलहरू अलि सर्कुलर बनाए हुन्छ।
कुना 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 सहित पनि नगर्नु तपाईँले
सर्कुलरमा के हुन्छ कि कम मेटेरियल लाग्छ अनि बढीभन्दा बढी एरिया आउँछ। ठुला ठुला भवनहरू तपाईँ देख्नुहुन्छ अलि सर्कुलर उसमा बनाए हुन्छ, सर्कुलरले बढी एरिया लिन्छ क्या।
बिचमा बाँधेर त्यो 100 मिटर घुमाइदिने हो।
यो यदि यसैलाई हामीले यो यसैलाई अब यो ठ्याक्कै स्क्वायर नबनाएर यसैलाई अझ यो वृत्ताकार बनायौँ भने उही डोरीले, उही 100 मिटरको डोरीले, जस्तो म यहाँ देखाइदिन सक्छु। मानौ यहाँ अहिले 100 मिटर छ भन्नाले 2 पाई आर कति भयो? 100 भयो नि।
100 perimeter size
टोटल पेरिमिटर त कति हुन्छ? 2 पाई आर हुन्छ सर्कलको। त आर भने यहाँबाट कति आयो? 100 बाई 2 पाई आयो, 2 पाई आयो। ल एरिया अफ सर्कल कति हुन्छ? Pi r square. Pi r भने 100 बाई 2 पाईको होल स्क्वायर। हेर्नुहोस् है, यहीँनिर अहिले देख्न सकिन्छ 625 भन्दा अवश्य बढी आउला। यो आयो 10,000 इन्टु पाई छँदैछ, यो 4 पाई स्क्वायर, एउटा पाई नि काटियो, 10,000 बाई 4 पाई। हान्नुहोस् त क्यालकुलेटरमा, 4 पाई, पाई भने 3.14 राखिदिनुहोस्। ल पक्का 625 भन्दा बढी आउला, अवश्य आउनै पर्छ, त्यो नआएर सुखै छैन।
10,000।
मोबाइल।
2500 चौको 10,000।
धेरै हो। कति आउँछ?
आयो।
अझै यसो गर्नुहोस्, 2500 इन्टु 7 अपन 22 गर्नुहोस् ल। पाइ भने त 22 बट्टी 7 त हो। 2500 इन्टु 7 अपन 22 गर्दा कति आयो?
यो पाइराख्दा पनि दुईवटा कति? 7853।
त्यो धेरै त आउँदैन होला।
22ले भाग गरिदिने, 22ले भाग गरिदिने।
10,000 फोर पाइ हुन्छ होइन सर?
होइन, 10,000का उनको पाइन्छ।
4 पाई
त्यही हो
पछि इन्टु सेभेन अप, फेरि डिभाइड 22 गर्नु।
2500
600 भन्दा धेरै मान्छे।
वृत्ताकारले बढी दिन्छ अझै, तर अहिले हामीले रेक्ट्याङ्गुलर भनेको छौँ, त्यही भएर हामी रेक्ट्याङ्गुलरमा गयौँ। You can enclose the rectangular garden भनेको छौँ। आयताकार नै गर्नु छ यदि तपाईँले सर्कुलरमा गर्नु छैन भने
ठुलो आउँछ सर।
सर्कलले बढी गर्छ भन्नाले उही डोरीबाट, डोरी उही हो अर्थात् फेन्सिङ मेटेरियल उही हो, तर त्यसैले पनि म्याक्सिमम एरिया कभर गर्ने तरिका यसरी हुँदो रहेछ भन्ने कुरा आयो क्या। यसैलाई हामीले चाहिँ यदि सर्कुलर तरिकाले गर्नु छ भने भए हाम्रो फङ्सन के बन्थ्यो थाहा छ? पाइ आर स्क्वायर भन्ने फङ्सन बन्थ्यो त्यति बेला, किनकि एरिया अफ सर्कल त पाइ आर स्क्वायर हुन्छ। तर आरलाई एक्समा ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो फेरि, किनकि हाम्रो यो एक्स र वाइमा मानेको छौँ भने त त्यो पनि एक्समै हुनु पऱ्यो नि फङ्सन त। त्यो हो कुरा।